हो क्या, राम्रै देखेछ हौ।
के भन्नु, म मान्छे राम्रै है।
गन्तव्यमा प्रस्थान गर्छौँ। By.
So hello everyone, it's me मिसिता Sherpa है,
म चाहिँ शर्मिला।
सरी। एन्ड अनि उहाँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ केशव कोइराला सर।
धन्यवाद।
हजुर। एन्ड हामी चाहिँ अहिले चाहिँ प्र्याक्टिस गरिरहेछौँ हाम्रो जानलाई। अब अगाडि नै भनिदिएको मैले तपाईँहरूलाई। सो भ्लग एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। कसरी भन्दाखेरि चाहिँ because of this girl ठुटे कपाल।
अहिले जलवा देखाउनै बाँकी छ क्या।
सो अनि यता हुनुहुन्छ म्याम हुनुहुन्छ यता, अनि यता बहिनी हुनुहुन्छ र सर हुनुहुन्छ, अनि यता चाहिँ हाम्रो स्पेसल सपना दिदी पनि हुनुहुन्छ, सबैभन्दा स्पेसल हुनुहुन्छ उहाँ चाहिँ। हजुर। र अहिले चाहिँ अब हामी प्र्याक्टिस गर्दैछौँ। हजुरहरूलाई प्र्याक्टिसको पनि देखाउने छौँ हामी कसरी प्र्याक्टिस गरिरहेछ भनेर। अब त्यतिखेरको भिडियो पायो भने चाहिँ अपलोड गरौँ ल, if any case पाएन भने चाहिँ सो हेरेर भए पनि सो let's see कसरी हुन्छ के हुन्छ, म तपाईँहरूलाई सबै देखाउने छु। अनि it's new vlog, it's new journey. So अब चाहिँ हामी प्र्याक्टिस गर्छौँ र हाम्रो सर म्यामहरूले अहिले पिट्नुहुन्छ अहिले फेरि धेरै नै फोन चलायो भने, किनभनेदेखि उहाँहरू हाम्रो गुरु हुनुहुन्छ, गुरुवर्ग हुनुहुन्छ, त्यही भएर चाहिँ अब सी you soon guys फेरि पनि। र यता चाहिँ छ एकदम राम्रो भ्यू हाम्रो प्र्याक्टिस गर्ने ठाउँबाट हेर्न सक्नुहुन्छ ताज प्यालेस। यता चाहिँ म बिहे गर्छु। र यता चाहिँ गाडीहरू पनि कुदिरहेछ। सो बल्ल बल्ल कर्फ्यू खुलेको हो नि त, सो त्यही भएर अब बल्ल कति ढिलो आउनु भएको उहाँहरू, उहीँ हुनुहुन्छ आज ढिलो आउनु हुने। र यता हुनुहुन्छ हाम्रो आरसी सर, अनि उहाँ चाहिँ हाम्रो झन् हेड सर हुनुहुन्छ, हाम्रो सरको पनि सर। सो अब गाली खाइन्छ। सो एभ्री वान फेरि पनि हामी यसमा प्र्याक्टिस देखाउनेछु तपाईँहरूलाई। अस्तिको भ्लग त झन् कन्टिन्यू गर्न पाएन। सो आज हामी प्र्याक्टिसमा जाँदैछौँ। हाम्रो राइडर पनि हुनुहुन्छ, आम राइडर। सो अहिले चाहिँ हामी अब प्र्याक्टिसमा जाँदैछौँ। यस्तो पानीमा हेर्न सक्नुहुन्छ कति दुःख गरेको छौँ हामीले, यतैबाट देख्न सक्नुहुन्छ। चल्दैछौँ, जाँदैछौँ। यस पानी परिरहेछ। अलिक एक दुई शब्द राखिदिनु त तपाईँ।
यस्तो हो, तर पनि प्र्याक्टिसको लागि जानु पर्यो। पर्सिको दिन फ्लाइट छ होइन?
यस, हाम्रो पर्सिको फ्लाइट छ। सो अब हामी प्र्याक्टिस त तपाईँहरूले देखि नै सक्नुभयो कसरी प्र्याक्टिस भइरहेछ, कसो भइरहेछ भनेर। रेगुलर प्र्याक्टिस भइरहेछ। सो मेबी राम्रो हुनुपर्छ र राम्रो गराउनु पर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। जिन्दाबाद
जिन्दाबाद है। जेन्जी भनेर लहरला नि फेरि।
जेनजी। म पनि एउटा जेनजी नै हो। यो बारेमा पनि यस्तो कुरा गरिदिउँ। हामी अस्ति भर्खर हामी आन्दोलन पनि गएको थियौँ, बवाल भएको हो होइन। अब भाग्नु नहुने थियो, अगाडि डटेर उभिनु पर्ने थियो, तर के गर्नु, त्यो ग्यासले आँखा हेर्न नसकेपछि त भाग्नुपर्ने अवस्था आयो। ठिक छ
सरोजले के भनेको थियो याद छ नि?
सर दाइले के भन्थ्यो
सरोजको त मुखै पोल्यो अरे के त्यो ग्यासले।
बिचरा, अन्त हाम्रो सरोज दाइलाई पनि बिचरा गाह्रो भएको थियो होइन। हाम्रो सरोज दाइ हो अस्ति ग्यास भेट्ने भेटेन, हामी भागेको भएर चाहिँ नभेटेको।
हामी तुफान भाग्नेवालामा म्याराथन गराएको ठिक थियो होला। हामीले साँच्चीकै भनेको है, त्यो बेलामा म्याराथन राख्यो भने सब ठिक थियो होला, फुल पफ भन्ने हुन्छ होला।
बवाल भागेको हो हामी चाहिँ होइन। हामी चाहिँ खासमा चाहिँ हामी चाहिँ बौद्ध बस्छौँ, बौद्ध। सो बौद्धबाट चाहिँ बौद्धसम्म चाहिँ पुगेको हामी आन्दोलनमा धेरै अगाडिसम्म त जान सकेनौँ। सो हामी बौद्धसम्म चाहिँ पुगेको। हेर्नु सक्नुहुन्छ यार, पानीको यत्रो यत्रो ढिपा आइरहेछ, मान्छेको मेकअप सबै गइसक्यो।
कस्तो भिजे यार,
सो अनि अहिले चाहिँ हामी जाँदैछौँ।
म चाहिँ धुप लगाइदिएँ है, पानीले आँखा हाल्छ क्या मलाई।
हेर्न सक्नुहुन्छ कति दुःख छ। र अहिले चाहिँ हामी अब दिदीको घरमा जाँदैछौँ। अब भेनाले ल्याइदिनुहुन्छ भन्नुभएको थियो।
होइन, भेनाले ल्याउँदैन, भेना भाइकोमा गएको छ, बाबुकोमा गएको छ।
अच्छा, भेना भाटभटेनी गएको छ, बाबु मिठल बाबु लिन जानु भएको छ। मिठलले पनि हेर्दैछ भनेदेखि ल ठिक छ, ओके।
अनि यहाँबाट हामी लेफ्ट राइट गरेर जाऊँ, त्यहाँ रेनकोट लिउँ, फेरि उसले लग्या रहेछ भने हामी ठिक।
हामी भित्रै जानुपर्छ त्यसपछि होइन। भेनाले लानु भएको रहेछ भने चाहिँ के गरौँ त, म यहीँ बसौँ। ओके ल जाँदै हुनुहुन्छ। सो अनि यस्तै छ गाइज, अब भ्लग राम्रोसँग कन्टिन्यू गर्न चाहिँ पाएको थिएन। सो अब हामी फेरि पनि भ्लग कन्टिन्यू गर्छौँ। ए कालुवा
अहिले फेरि ड्वाइङ हानेर सही फोटो।
अन्त ऱ्याप हो होइन, ऊ दिदी आज हिरोइन देखेछ तपाईँ
कसम हेर्नुहुँदैछ
हो क्या, राम्रै देखेछ हौ।
के भन्नु, मान्छे राम्रै है।
ए सो यो चाहिँ छ हाम्रो प्र्याक्टिस गर्ने ठाउँ। तपाईँहरूलाई मैले त अस्ति पनि देखाएको थिएँ। ओ सर कस्तो गोरी देखायो दिदी, हेर्नु न ल, उता ऐनामा हेर्नु त। कति गाह्रो छ सँगसँगै। अब नाच्ने हो सकिँदै हो। मलाई यहाँ आइसकेपछि यो भ्यू हेरेर मन लाग्छ, तर के गर्नु, प्र्याक्टिस गर्नु पर्यो। सो गाइज, अब तपाईँहरूलाई चाहिँ हामी एयरपोर्टमा भेट्नेछौँ। सो यो भ्लग चाहिँ यता नै एन्ड गर्छौँ, अनि त्यसपछि अरू इन्फर्मेसनहरू चाहिँ त्यतैबाट दिनेछौँ हामी। सो यो चाहिँ मेरो फर्स्ट ट्रिप हो। सो म एकदमै एक्साइटेड छु, धेरैभन्दा पनि धेरै एक्साइटेड छु। यता प्र्याक्टिस चलिरहेछ, लुगाहरू सबै त्यतै छ, हेर्नु सक्नुहुन्छ, लुगा पनि छ। अनि अब गाइज हामी यतै एन्ड गर्छौँ यो भ्लग चाहिँ, अनि चाहिँ हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। बाई। सर दुई शब्द।
फाइनल्ली अब हामीसँग जम्मा जम्मी एक दिन बाँकी छ, जुन प्रोग्रामको लागि हामीले 2-3 महिनादेखि नै सालको समय निकाल्दै जुन प्र्याक्टिस गरिरहेको छौँ, त्यो प्रोग्राममा जाने दिन मात्र मात्र एक दिन बाँकी छ। भोलिको तयारी पछाडि पर्सि हामी यहाँबाट गन्तव्यमा प्रस्थान गर्छौँ। बाई।